राम्रो पढ्नलाई मन लाग्छ, अब स्कुल छैन पढ्ने।
यिनी हुन् सिन्धुपाल्चोक लिस्ती गाविस वडा नम्बर 1 का 11 वर्षीय बालक राम घोताने। लिस्तीको कालीदेवी प्राविमा कक्षा 4 मा पढ्दै गरेका यी बालक वैशाख 12 को भूकम्पपछि स्कुल जान पाएका छैनन्। भूकम्पले गाउँ नै ध्वस्त भएपछि सुरक्षित ठाउँको खोजीमा काठमाडौँको डाँछीमा बाबुआमासँगै आइपुगेका घोतानेको मनमा भूकम्पको त्रास अझै हट्न सकेको छैन। डाँछीमा आफ्नो उमेर समूहका बालबालिका स्कुल ड्रेसमा हिँडेको देख्दा पनि उनको मन चसक्क घोच्छ। पढेर देशको सेवा गर्ने उद्देश्य लिएका 11 वर्षीय बालक अस्थायी टहरामा खेलेर दिन बिताउन बाध्य छन्।
दिउँसोभरि खेल्ने बस्ने।
यिनी त प्रतिनिधि पात्र मात्र हुन्। अहिले भूकम्पले अति प्रभावित 7 जिल्लाका बालबालिकाको अवस्था पनि यस्तै छ। विनाशकारी भूकम्पले घरसँगै स्कुल पनि भत्काएपछि पीडित बालबालिकाको कलिलो सपनामा तुसारो लाग्न थालेको छ। भूकम्पबाट अति प्रभावित 7 जिल्ला बाहेकका विद्यार्थीहरू नियमित स्कुल जान थाले पनि भूकम्प प्रभावितहरूको बास भने अझै अस्थायी टहरा र टेन्ट मुनि नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।